मेरो लागि सबैले सहयोग गर्दैछ। दिपिका छेत्री दिदी यहाँ जनजनको बोली यहाँ आसामले सबैले बाट पस्दैछ पैसा। अझै पनि यसरी नै सबैले सहयोग गरिदिनुहोस् मेरो लागि, ताकि म पनि सबैको नजरमा बाँच्नु, नयाँ जीवन पाउने उयो गर्छु म तपाईँहरूलाई।
सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज ठिक्कै एक हप्ता बादमा फेरि समालबोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने गैरीगाउँ निवासी सागर तामाङ फोक्सो रोगले चिकित्सा अवस्थामा छ भनेर हामीले एउटा न्युजलाई भाइरल गरेपछि सबैजना सहयोगी मनहरूले उहाँलाई सघाउनु थालेपछि आज लगत्तै म एक हप्ता पछाडि बिमारी के कस्तो रहेछन् अनि के कस्तो सहयोगहरू मिलिरहेको छ भन्ने विषयमा आज हामीहरू जायजात लिन आइरहेको छौँ। त्यस दिन समाजसेवी दिपिका छेत्रीज्यूलाई गैरीगाउँ अमर परिवार समाज छ, उहाँले एउटा चिठी मुताबिक दिपिका छेत्रीज्यूसँग उहाँले सहयोगको अपिल गरेपछि उहाँले भोलिपल्टै आएर उहाँले 20,000 रुपियाँ सहयोग गरिदिनु भएको थियो। विशेष यहाँ समाजको वरिष्ठ व्यक्तिहरू अर्थात् समाजको जनप्रतिनिधिहरू छ, उहाँहरूसँग बात मार्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँलाई।
नमस्कार।
सुन्नुहोस् न, तपाईँहरूले है समाजसेवी कालिम्पोङबाट बिलङ गर्नुहुन्छ है, छेत्रीज्यूलाई है चिठी लेख्नुभयो है दिपी, उहाँलाई चिठी लेख्ने साथ उहाँले तपाईँको इनिसिएटिभ लिएर तपाईँहरूलाई 20,000 रुपियाँ बिमारीलाई ल्याएर सपोर्ट गर्नुभयो नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, त्यसको लागि त धेरै धेरै धन्यवाद है दिपिका बहिनीज्यूलाई है। जति पनि जनजनको बोली हेरेर बस्नु भइरहेको छ उहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। र हाम्रो समाज अमर परिवार गैरीगाउँ सिन्जी समालबोङमा भाइ सागर तामाङ फोक्सो रोगले है धेरै दिनदेखि नै ग्रसित छ। उहाँको लागि हामीले पनि अब बहुत कोसिसहरू गरिरहेका छौँ र सहयोगहरू पनि गरिरहेका छौँ। तर पनि उहाँलाई अब उसको चिकित्साको लागि धेरै टाढो अब बेङ्गलोरतिर लानुपर्ने हुँदा धेरै खर्चको अभाव पर्यो है। अब जो हामी समाजले मात्रै बेर्नु नसक्ने भयो। त्यसले गर्दा हामीले अब बहिनी दिपिकालाई एउटा सानो रिक्वेस्ट है हामी गरेर एउटा चिठी मार्फत हामीले उहाँलाई भनेको थियौँ। उहाँले तुरुन्तै भोलिपल्ट आएर हामीलाई धेरै सहयोगहरू गर्नुभयो। र यो जब यो न्युजहरू साथी रबिनले जब यो फ्लास गर्यो त्यहाँदेखि धेरैवटा सहयोगी हातहरूले पनि हाम्रो भाइलाई सहयोगहरू गरिरहेको छ। र यसरी नै अझै हामीलाई धेरै खाँचो छ है सहयोगको, र सबैजनाले मिलेर अझै सहयोग गरिदिनुहोस् र भाइलाई हामी चाँडोभन्दा चाँडो स्वास्थ्य गराउनुको लागि धेरै हस्पिटलहरू लगेर उहाँलाई ठिक गराउन सकौँ। र उहाँको अब स्वास्थ्य ठिक गराउनुको लागि एक दुई रुपियाँले त हुने कुरा आएन यहाँ र है, धेरै अब 20 लाख 22 लाख रुपियाँको खर्चको कुरा आउँदैछ। र अब तपाईँहरूले सक्दो सहयोग गरिदिनुहोस् भन्ने म यहाँबाट आग्रह गर्छु।
सर्वप्रथम त म अमर परिवारको तर्फबाट अनि साथै यहाँ सागर भाइको परिवारको तर्फबाट दिपिका बहिनीलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँको इनिसिएटिभ गर्दाखेरि आज उहाँहरूको अकाउन्टमा धेरै नै सहयोगहरू आइपुगेको छ र त्यसको लागि चाहिँ उहाँ बहिनीलाई सर्वप्रथम नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि उहाँको भिडियोलाई हेरेर चाहिँ सहयोगी दाताहरूले जसरी सहयोग गर्नुभयो र त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। अहिलेसम्म सहयोगको क्रममा नभनेको पनि 50-55 जना व्यक्तिहरूले उहाँको खातामा डाइरेक्टली नै सहयोग गरिसक्नु भएको छ। र त्यस्तै गरिकन यहाँको सागर भाइको मिसेस बहिनी बुहारीको माइत गाउँको समाजले पनि तपाईँको भर्खरै मात्र खबर पाएअनुसार र उहाँबाट पनि सहयोग गरिसक्नु भएको छ। उहाँलाई ठुलो धन्यवाद भन्न चाहन्छु। अनि भर्खरै यहाँ आइपुग्नु भएको छ यहाँ नजिकैको संस्था राइजिङ बोइज क्लब, र जसले पनि भर्खरै यहाँ बहिनीहरूको लागि भाइलाई हस्तान्तरण गरिसक्नु भएको छ र उहाँहरूलाई ठुलो धन्यवाद भन्न चाहन्छु।
अहिलेसम्म धेरै नै अब सहयोगहरू हाम्रो यो खातामा आइसकेको छ।
धेरै
अहिलेसम्म लगभग सबै एमाउन्ट गरेर 95,000 त्यति अब मेरो खाता एक हप्तामा त्यति चाहिँ अब खातामा आइसकेको छ।
एक हप्तामा। अच्छा, दिपिका छेत्रीज्यू तपाईँहरूलाई सहयोग गर्नु आउनुभयो, फर्स्ट सहयोग गर्नु आउनुभयो नि, यहाँलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको माध्यमबाट चाहिँ यसरी हामीले धेरै नै अब सहयोग पाइरहेको छौँ। अब यहाँ मेरो आफ्नै उयो मात्रै नभएर अब बाहिरबाट पनि अब धेरै नै हामीलाई सहयोग आइरहेको छ उहाँको माध्यमबाट। अहिले भर्खरै मात्र आरबिसी समाज भनौँ यहाँ तान्योङ छ, उहाँहरूले अहिले 5750 भर्खरै मात्र मलाई अब सहयोगको लागि दिनु। हजुर, अहिलेसम्म अब सहयोग दिइराख्नु भएको दाताहरूलाई पनि मेरोबाट अब एकदमै अब धन्यवाद दिन चाहन्छु होइन। अनि गर्नेवाला दाताहरूले पनि अब यसरी नै सहयोग गरिदिनु भयो भने चाहिँ मेरो अब हस्बेन्डलाई चाहिँ त्यहाँसम्म पुऱ्याएर एकपल्ट चाहिँ अब भए पनि नभए पनि डक्टर देखाएर चाहिँ अब के भन्नुहुन्छ उहाँ डक्टरले, त्यो अब डक्टर देखाउने मेरो एउटा इच्छा चाहिँ रहेको छ। अब तपाईँहरूको यदि सहयोग अब अझै पाएँ भने चाहिँ।
दर्शकबिन, मानव सेवा नै माधव सेवा भनिन्छ नि। जसले पनि यहाँ दुःखमा परेको परिवारलाई सहयोग गर्नुहुँदैछ, तपाईँहरूले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ तपाईँहरूले उहाँ बिमारीको एकाउन्टमा पैसा हालिदिनु हुँदैछ। र आज हामीहरू अलगढा जनजनको बोली मार्फत के भन्न चाहन्छौँ भने तपाईँहरूलाई एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले यहाँ जो बिमारी अवस्थामा हुनुहुन्छ, जो चाहिँ सागर तामाङ जो यहाँ भानिज हुनुहुन्छ, उहाँलाई बचाउने हाम्रो चेष्टा छ तपाईँहरूको सहयोगमा। र भोलिको दिनमा पैसा राम्रोसँगले उठ्यो भने उहाँलाई अझै ठुलो हस्पिटलमा लगेर उहाँको फोक्सोलाई ट्रान्सप्लान्ट गर्ने यहाँ बिरामीको श्रीमतीको चाहिँ इच्छा रहेको छ। उहाँले भन्नुहुँदैछ मेरो श्रीमानलाई बचाउनुको लागि तपाईँहरूको ठुलो हात रहन्छ। यसले गर्दा तपाईँहरूले 1 रुपियाँ भए पनि तपाईँहरूले यहाँहरूलाई सहयोग गरिदिनु भनी हामीहरू विनम्र निवेदन गर्दछौँ। अनि आरबिसी क्लब भर्खरै मात्र यहाँनिर आएर उहाँहरूले 5700 रुपियाँ बिरामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूसँग पनि हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। तपाईँहरू आरबिसी है क्लबबाट हुनुहुन्छ है, अनि आज तपाईँहरूले सहयोग गर्नुभयो नि यहाँ बिरामीलाई है, कुन प्रकारले सहयोग गर्नुभयो त यो विषयमा?
हजुर। हजुर हजुर। हामी चाहिँ विशेष त सम्पूर्णलाई यो अवगत गराउन चाहन्छौँ कि है, यहाँ उहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट है रेकल थापा है, र म स्वयं सेक्रेटरी आरबिसी क्लबका। विगत हप्ता दिन अगाडि मात्रै हामीले जनजनको बोलीको मार्फतद्वारा है एउटा भिडियो हामीले हेरेका थियौँ र हाम्रो नजिकैको भाइ सागर तामाङ बिमारी छ भनेर हामीले अगाडिदेखि नै सुनिरहेका थियौँ र सुने तापनि हामीले अब उहाँबाट केही हामीले सोच्दै थियौँ उहाँबाट केही चिठीहरू आउँछ होला, हामीले पनि सहयोग गर्नुपर्छ है भनेर क्लबलाई चाहिँ हामीले अवगत गरिसकिसकेका थियौँ। हाम्रो जब जनजनको बोलीले यो भिडियो हालेपछि चाहिँ प्रकारको भिडियो हामीले देख्न पायौँ। त्योभन्दा अगाडि नै अब सायद व्यक्तिगत रूपमा भन्नु भनेर त मैले त उहाँ परिवारसँग आउँदै भेट्दै अहिले भाइलाई जति सक्दो हिसाबले दिँदै थिएँ, तर मनमा त्यस्तो जागेन कि र हामी एक्जिक्युटिभ बडीहरू बसेर हामीले त्यो चिठीको आस उयो नगरौँ, आस्पेक्ट नगरौँ। अब हाम्रो क्लबमा परेको नै उहाँको क्लबमा पनि परेको हो है। त्यसोले गर्दा हामीले के गरौँ भनेदेखिलाई चाहिँ अब हामी सरसल्लाह गरौँ, एक्जिक्युटिभ एउटा मिटिङ बसौँ ल त्यो भाइको लागिलाई भनेर भन्दाखेरि चाहिँ सागर तामाङ भाइ यस्तो स्थितिमा रहेछ भनेर हामीले एक्जिक्युटिभ बडीले सरसल्लाह गर्दाखेरि चाहिँ के भयो भनेदेखिलाई चाहिँ सबैले नै अलिअलि भए पनि हाम्रो अब 54 घर छ है, 54 घरको समाज छ, सबैले यताशीघ्र अलिअलि जति जति दिनुहुन्छ अलिअलि भए पनि पैसा उठाएर दिउँ है भनेर भन्दाखेरि चाहिँ आज हामीले चाहिँ 5750 रुपियाँ पैसा चाहिँ उहाँको परिवारलाई हस्तान्तरण गर्न सक्यौँ, ताकि त्यो सानो सहयोगले पनि भाइलाई चाहिँ भोलिको दिनमा ठुलो राहत हुनसक्छ भन्ने हिसाबले हामीले त्यो सहयोग लिएर उहाँको परिवारमा आएका थियौँ।
सुन्नुहोस् न, यहाँ सम्पूर्णलाई है तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो, सम्पूर्णलाई यो भाइको लागि सहयोगको लागि के भन्नुहुन्छ त सम्पूर्ण?
म त अब के भन्न चाहन्छु भनेदेखिलाई बिचरा उहाँको परिवारबाट हामीले खबर सुनिसकेका छौँ है, 22 लाख रुपियाँ अब फोक्सो ट्रान्सप्लान्ट गर्नुको लागि 22 लाख रुपियाँ लाग्छ भनेर भन्नुहुँदैछ। अहिले हामीले सुन्दैछौँ उहाँको परिवारमा एक नियर एबाउट 1 लाख रुपियाँ चाहिँ आइसकिसकेको छ भनेर भन्नुहुँदैछ। अब हामीले कहाँबाट जुटाउने त है, बिचरा त्यो परिवारमा आजभन्दा धेरै वर्ष अगाडि छोरा पनि सरी बोन मेरो क्यान्सरले पीडित उहाँको नानीको लागि पनि हामीले यसरी नै सहयोग पुर्याएका थियौँ र तर बचाउन सक्यौँ नानीलाई है। नभन्दा नभन्दै परिवारको स्थिति पनि अब एकदमै अब नाजुक अवस्थामा भइरहेको समयमा आज यसरी उहाँको मिसेसले कसरी
बिमारीलाई रेखदेख गरिरहेको छ भन्ने हामीले कौतूहलता जाग्यो। त्यो कौतूहलताको साथसाथमा हामीले यो सानो सहयोगहरू दिएको छौँ भने आज यहाँ हामी जस्तो व्यक्तिहरू धेरै छन्। अब हामीभन्दा राम्रो राम्रो व्यक्तिहरू छ, हामीले त धेरै सहयोग गर्न सकेनौँ है, हामीभन्दा धेरै राम्रो राम्रो संस्थाहरू छ र उहाँहरूलाई चाहिँ मेरोबाट विनम्र निवेदन छ कि र टाढो नजिकमा रहनुभएका सङ्घ संस्थाहरू जस्तै मेरै पनि सङ्घ संस्थाहरू जति मसँग जडित भएको सङ्घ संस्थाहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु। जस्तै नेपाली साहित्य अध्ययन समिति मसँग जडित छ र विभिन्न सङ्घ संस्थाहरू जडित छन् है, उहाँहरूलाई पनि मेरो माध्यमबाट फेरि पनि म हाम्रो सागर तामाङ भाइलाई तपाईँहरूको एक पैसाको सहयोगले गर्दाखेरि यदि हुन सके सम्पूर्णलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, जसले पनि तपाईँहरूले अब सहयोगको हात बढाउन चाहनुहुन्छ तपाईँहरूले आएर सोझै सागर तामाङको मिसेसलाई तपाईँहरूले आफ्नो सहयोगको हात बढाइदिनुहोस् भनिकन पुनः आग्रह गर्दछु। धन्यवाद।